सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले 100 देखि 150 सम्मका महत्त्वपूर्ण परीक्षामा सोधिएका र आगामी दिनहरूमा पनि यिनीहरू दोहोरिन सक्छन् यो चित्रहरूको चाहिँ भिडियो लिएर आएको छु। 1 देखि 100 सम्मको चाहिँ मैले पहिले नै भिडियो बनाएर अपलोड गरिसकेको छु, हेर्न बाँकी हुनुहुन्छ भने त्यो पनि हेर्नुहोला। र सुरु गरौँ आजको यो भिडियो। 100 सम्म चाहिँ मैले पहिले नै यो बनाइसकेको छु। अब 101 देखि लिएर 150 सम्म हेरौँ। 101मा यहाँ एउटा चित्र देख्नुहुन्छ, यो एउटा चित्र छ। अब यता अप्सनमा हेर्नुहोस्, एक नम्बरमा ह्याङग्वाङदुङ भन्छ। ह्याङग्वाङदुङ भनेको चाहिँ यो ट्युब लाइट अथवा यो फ्लोरेसेन्ट ल्याम्पलाई ह्याङग्वाङदुङ भन्छ है। त्यसै गरी दोस्रोमा छ सोनजनदुङ। सोन भनेको हात, सोनजनदुङ यो थुङ जोडिने बित्तिकै बत्ती भन्ने बुझ्नुपर्छ। सोनजनदुङ भन्यो भने हाते लाइट अथवा टर्च लाइट भन्ने बुझिन्छ। 2 नम्बर। 3मा याङछो। याङछो भनेको चाहिँ मैनबत्ती है, मैनबत्तीलाई चाहिँ यो याङछो भनिन्छ। 4मा छ खेसाङ्गी भनेको क्यालकुलेटर। अब यो चित्रमा भएको यो के हो त? हाते लाइट हो, जसलाई सोनजनदुङ भन्छ। ह्याङग्वाङदुङ यो ट्युब लाइटको चित्र हेरौँ है त, कस्तो हुन्छ ह्याङग्वाङदुङको। ह्याङग्वाङदुङको चित्र चाहिँ यो रहेको छ, यस्तो हुन्छ है, हेर्नुहोस् है। यो ह्याङग्वाङदुङ जुन ट्युब लाइट अथवा फ्लोरेसेन्ट ल्याम्प, यसलाई चाहिँ ह्याङग्वाङदुङ भन्छ। यो चित्र पनि ख्याल गरिराख्नु होला, यो पनि परीक्षामा आइसकेको छ है। ल, यसको उत्तर नम्बर 2 भयो। त्यसै गरी 2 नम्बर 102 नम्बरको चित्रमा हेरौँ। यो चित्र पनि परीक्षामा सोधिसकेको चित्र हो। यहाँनिर छट्टै हेर्नुभयो भने यहाँ चाहिँ एउटा व्हिल चेयर जस्तो यस्तो छ र बसेको यो व्हिल चेयर देखाउनु खोजेको हो। अब यो चाहिँ एकमा हामीले के भनेको छ भने यङ युआ भनेको छ। यङ उवा भनेको चाहिँ यो बाल अथवा बच्चा अथवा शिशुलाई के भन्छ? यङ उवा भनेको यो शिशुको सङ्केत हो कि भर्खरको सानो जुन बच्चा छ त्यसलाई चाहिँ शिशु अथवा यङ युआ भन्छ है। त्यसै गरी अर्को इम्सानबु भनेको चाहिँ गर्भवती महिला, प्रेग्नेन्ट महिलाहरूलाई इम्सानबु भन्छ। अनि छाङ ए इन भनेको अपाङ्गता भएका व्यक्तिलाई के भन्छ? छाङ ए इन, अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्ग व्यक्ति। त्यसै गरी नोयाक्चा भनेको चाहिँ वृद्ध अथवा वृद्धा, यो वृद्ध वृद्धा व्यक्तिहरूलाई चाहिँ के भन्छ? नोयाक्चा। अब यो के को सङ्केत हो त? हामीले यहाँनिर सट्ट हेर्नुभयो भने तपाईँले यो नोयाक्चा हुनको लागि चाहिँ कस्तो चित्र हुन्छ भने एउटा बुढो मान्छेले हातमा लौरो टेकेको यस्तो खालको देखाउँछ भने चाहिँ नोयाक्चा वृद्ध व्यक्ति भन्ने हुन्छ। अब यो चाहिँ छाङ्गेइनको चित्र हो नम्बर 3 को, किनभने यो व्हिल चेयरको देखाउनु खोजेको, यो पछाडि जुन देख्दै हुनुहुन्छ यो चाहिँ व्हिल चेयर देखाउनु खोजेको हो, व्हिल चेयरमा बसेको है। छाङ्गेइन भयो। इम्सानबु भनेको अब यो इम्सानबु चिनिहालिन्छ चित्रै, अलिकति पेट फुलिएको हुन्छ। र यङ युवा भनेको बच्चाको, यसको चित्र चाहिँ कस्तो हुन्छ? यङ युवा, यसको चित्र हेरौँ। यो चाहिँ यस्तो यङ युवा भनेको चाहिँ यो बच्चाको है, यसलाई चाहिँ के भन्छ? यस्तो खालको चित्र देख्नुभयो भने यो चाहिँ यङ युवा अथवा शिशु बच्चा भनेर हस्पिटलतिर यो जानुभयो भने यस्तो खालको चित्र देख्नुहुन्छ। यो चाहिँ यङ युवा भनेको बाल है अथवा शिशु भनेको है त। यसको नम्बर 3 अपाङ्गता सिट भयो। त्यसै गरी 103 नम्बरको चित्रमा जाउँ। 103 नम्बरमा एउटा चपिङ बोर्ड देखाएको छ। एकमा छ अप्सन नम्बर 1मा हाफ्यान इम्निदा। हाफ्यान भनेको प्लाइवुडलाई के भन्छ? यो प्लाइवुडलाई हाफ्यान भन्छ है। हाफ्यान भनेको चाहिँ प्लाइवुड हो। त्यसै गरी थोमा भनेको चपिङ बोर्ड, नेम्बी भनेको डेक्ची जुन भाँडो भयो, अनि नामु भनेको काठ अथवा रुख। यो चाहिँ अब के हो त? 2 नम्बरको थोमा चपिङ बोर्ड भयो है। हाफ्यान भनेको चाहिँ प्लाइवुड। त्यसै गरी अर्को 104 नम्बरको चित्रमा जाउँ। 104 नम्बरको चित्रमा यो आरी है, तगारी अथवा आरी छ। यसलाई चाहिँ अब एकमा म अप्सनमा याङदोङी भन्छ। याङदोङी भनेको हामीले जुन पानी भर्ने बाल्टी छ त्यसलाई चाहिँ के भन्छ? याङदोङी, बाल्टीलाई याङदोङी भन्छ। त्यसै गरी फागुनी भनेको टोक्री, हामीले जुन के के चिजवस्तुहरू राख्न युज गर्ने त्यो चोयाहरूबाट बनाएको, काठबाट बनाएको जुन टोक्रीलाई चाहिँ के भन्छ? फागुनी भन्छ। तपाईँ डिपार्टमेन्ट स्टोरतिर जानुभयो भने त्यो सामानहरू किनेर त्यो किन्दै राख्दै गर्नको लागि पनि त्यो फागुनीको युज गरिन्छ, त्यसलाई चाहिँ फागुनी अथवा टोक्री। त्यसै गरी 3मा छ फिनिल भनेको प्लास्टिक, फोङथु भनेको झोला, फिनिल फोङथु प्लास्टिकको झोला। र 4मा सेसुद्दोया भनेको जुन त्यो धुने आरीलाई के भन्छ? सेसुद्दोया वासिङ आरी। ल, त्यसलाई चाहिँ सेसुद्दया भन्छ। यो चित्रमा भएको चाहिँ यही 4को आरीको चित्र हो है, सेसुद्दया भन्छ है। आरीलाई सम्झिनु होला, सेसुद्दया नम्बर 4।
त्यसै गरी अर्को 105 नम्बरको चित्रमा जाउँ। 105 नम्बरको चित्रमा 1 नम्बर अप्सनमा छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर है, भ्याकुम क्लिनर सफा गर्ने। त्यसै गरी दुईमा सेथाकी भनेको वासिङ मेसिन, सेथाक आधा वास गर्नु, सेथाकी वासिङ मेसिन। तिनमा नेङजाङ्गो भनेको फ्रिज भयो, अनि सनफुङ्गी भनेको पङ्खा। यो चित्र चाहिँ के को हो त? यो छङसोगी भ्याकुम क्लिनरको चित्र हो। 1 नम्बर उत्तर। 106 नम्बर क्वेसनमा जाउँ। यो चित्र पनि परीक्षामा आइसकेको छ। 106 नम्बरको चित्रमा यहाँ एउटा खरायोको चित्र छ। अब यसलाई कोरियन भाषामा के भन्छ त? एकमा छ होराङ्गी भनेको बाघ है, यो बाघको चित्र पनि सोधेको थियो एकचोटि। होराङ्गी भनेको बाघ, थोक्की भनेको यो खरायो भइहाल्यो, खरायो। अनि अर्को माल भनेको भाषा घोडा भइहाल्यो, ओरी भनेको चाहिँ हाँस। अब यो चाहिँ के हो त? यो 2 नम्बरको थोकी खरायो भयो। फेरि यो दवाला थोकी लेखेको छ भने त्यो चाहिँ फेरि बन्चरो भन्ने हुन्छ। यो खालको थोकी देख्नुभयो भने चाहिँ यस्तो थोकी आयो भने चाहिँ फेरि बन्चरो है, एक्स अथवा बन्चरो भन्ने अर्थ राख्छ है त, ख्याल गर्नु होला। यो ओरिजिनल थको थोकीवाला आयो भने चाहिँ खरायो भन्ने हो, तर द भएको थोकी अर्को आयो भने चाहिँ बन्चरोलाई थोकी भन्छ। त्यसै गरी हाम्रो यो बुकमा पनि छ नयाँ चित्र, यो महत्त्वपूर्ण छ, झुक्किने जस्तो पनि छ। यो ट्याक्क तपाईँहरूले यो र यो हेर्दा पोछा र मिल्देमा यो दुईवटा अप्सनमा झुक्किन सक्छ है त, त्यो भएर मैले राखेको यो चित्र। अब यहाँनिर हेर्नुभयो भने एउटा मान्छेले चाहिँ के गर्दैछ, लामो यो बिड भएको एउटा कुचो जस्तो छ, अनि यहाँ एरो यता देखाएको छ, एरोले यहाँनिर एरो यता फोकस गरेको छ र यहाँ तल पानी देखाएको छ है, यस्तो पानी तरल पदार्थ देखाएको छ। एकमा छ मिल्दे भनेको छ। मिल्दे, यो मिल्दे कहाँबाट आएको भने मिल्दा भनेको धकेल्नु अथवा ठेल्नु हो, अनि मिल्दे भनेको चाहिँ त्यो धकेलेर पुस्ने, हामीले जुन भुइँहरू पुस्दाखेरि जुन प्रयोग गर्ने पोछा हुन्छ त्यसलाई के भन्छ, त्यसलाई चाहिँ मिल्दे भन्छ है। धकेलेर पुस्ने भएकोले यसरी पुस्ने मिल्दे भनेको। अब त्यो मिल्दे त के हुन्छ, त्यसमा पानीमा चोबलेर अनि पुस्ने हो भुइँहरूलाई। त्यसै गरी दुईमा छ फिच्चारू भनेको चाहिँ यसले चाहिँ बढार्ने मात्रै हो, सुल्दा गर्ने, फोहोरहरू हुन्छ, यो त पानीमा भिजाएर प्रयोग गर्दैन, यो त फोहोरलाई खालि बढार्ने हो होइन। तिनमा सुरेगी थोङ भनेको फोहोरको डस्टबिन, र चारमा सुरे फात्की भनेको फोहोर उठाउनेलाई चाहिँ सुरे फात्की भन्छ। अब यो चाहिँ के हो त, मिल्दे है, फिच्चारू होइन। झट्ट हेर्दा कुचो जस्तो पनि देखिँदा देखिन्छ, तर कुचो चाहिँ यस्तो हुँदैन, यो यस्तो, किनभने यहाँ पानी भिजाएर यसरी तल पानी देखाएको छ, त्यो हुने ख्याल गर्नु होला। यो चाहिँ मिल्दे अथवा पोछा हो। फिच्चारूको चाहिँ त्यस्तो हुँदैन, यस्तो लामो बिड पनि त्यति साह्रो हुँदैन। बिड लामो भए पनि त्यो चाहिँ खालि बढार्ने काम मात्रै गर्ने हो, त पानीमा यहाँ भिजाएको तरल पदार्थ देखाएको छ, त्यसो भएकोले यो मिल्दे है त, पोछा। त्यसै गरी 108 नम्बरको चित्रमा जाउँ। 108 नम्बरको चित्रमा एकमा छ फोक्सागी भनेको फोटोकपी मेसिनलाई के भन्छ, फोक्सागी। दुईमा छ खेसाङ्गी भनेको त क्यालकुलेटर भइहाल्यो, क्यालकुलेटर। तिनमा छ फन्चिङ्गी भनेको त्यो हामीले कागजहरूलाई तपाईँलाई फाइलिङ गर्ने बेलामा त्यो पन्चिङ गर्ने मेसिनलाई के भन्छ, फन्चिङ्गी भन्छ है। पन्चिङ मेसिन, पन्चिङ मेसिनलाई फन्चिङ्गी अथवा त्यो प्वाल पार्नेलाई फन्चिङ्गी भन्छ। त्यसै गरी होची खिसु भनेको चाहिँ यो स्ट्याप्लर, स्टिचलाई के भन्छ, स्ट्याप्लरलाई चाहिँ होची खिसु भन्छ। अब यो चित्र के हो त, नम्बर 4 को होची खिसु। त्यसै गरी 109 नम्बरको चित्रमा हेर्नुहोस्, यो पनि परीक्षामा आएको छ। यहाँनिर चाहिँ दुईटा हातलाई यस्तो जोडेर यस्तो ठ्याप ठ्याप पारेको छ नि, यहाँ आवाज यता हेर्नु भने यो चाहिँ आवाज आएको सिंह देखाएको है। अब यदि यो यस्तो यो माथि थिएन भने त नमस्ते गरेको भने यस्तो इन्सा भनेर पनि सकिन्थ्यो, तर यहाँनिर दुईटा हात यसरी एकअर्कामा ठोक्याएको छ र यहाँ चाहिँ यस्तो यो यस्तो यस्तो आवाजको यस्तो यस्तो भएको यो सिम्बल देखाएको, आवाज आएको भनेर देखाउनु खोजेको हो। एकमा छ आक्सुरुल आधा भनेको हात मिलाउने, ह्यान्डसेक गर्नु हो है, आक्सु आधा हात मिलाउने। अब दुईमा छ इन्सा आधा, इन्सारुल हागो स्मिता अभिवादन गरेको, ढोगेको। 3 नम्बरमा छ याक्सोगुल हागो स्मिता बाचा गरिएको, बाचा गरेको। यो बाचा गरेकोमा चाहिँ कोरियनहरूको दुईटा यसरी कान्छी उम्ला यसरी जोड्याउँछ भने त्यो चाहिँ याक्सोक, त्यस्तो खालको चित्र देख्नुभयो भने याक्सोक गरेको चित्र हुन्छ है। र चारमा फाक्सुरुल छिगो स्मिता भनेको फाक्सु भनेको ताली, छिदा भनेको हिर्काउनु पड्काउनु, फाक्सुरुल छिगो स्मिता ताली पड्काएको भन्ने चित्र 4 नम्बरको है। यहाँ ठ्याक्क नमस्ते गरेको इन्सा जस्तो पनि, तर यो चाहिँ यो माथिको यो यस्तो यो भएकोले गर्दा चित्र अलिकति ख्याल गर्नु होला है, इन्सा होइन। फेरि कोरियनहरूले यसरी हिंसा पनि गर्दैन, शिर झुकाएर गर्ने हो, त्यो त हाम्रोमा चाहिँ संस्कारमा हात जोडेर गर्ने हो। ल यो चाहिँ फाक्सुरुल छिगो स्मिता है त।
110 नम्बरको चित्रमा हेर्नुहोस्, यहाँ एउटा यता टेलिफोन छ, छनुवागी, अनि यहाँ चाहिँ यो थाक्चा छ र यता टालोले पुस्दै गरेको एउटा महिलाले देखाउनु हुन्छ चित्रमा। अप्सन नम्बर 1मा यजगा महिलाले खल्लेरो टालोद्वारा थाक्चालो टेबललाई चाहिँ थाक्को स्मिता पुछिरहेको छ। 2मा यजागा केटीले नामुरो काठद्वारा छेकसाङुल मान्दुलको स्मिता डेस्कलाई चाहिँ यो छेकसाङ है बनाइरहेको छ। त्यसै गरी 3मा यजागा महिलाले सुगनुरो रुमालद्वारा अलगुरुल अनुहारलाई थाक्को इसुमिदा। अलगुल र आन्म्यन भनेको चाहिँ अनुहार है त, फेस, अलगुल आन्म्यन। अलगुरुल थाक्को इसुमिदा महिलाले रुमालले अनुहार पुछिरहेको छ भन्यो। त्यसै गरी 4मा यजागा सुत्कारागुरो उम्सिगुल मक्को इसुमिदा केटीले चम्चाले खाना खाइरहेको छ। ल यो चाहिँ कति नम्बर हुने भयो? 1 नम्बरमा यजागा खल्लेरो थाक्चरुल थाक्को इसुमिदा महिलाले टालोले चाहिँ टेबललाई पुछिरहेको छ भन्ने 1 नम्बर। त्यसै गरी 111 नम्बरको चित्रमा हेर्नुहोस्, यो अहिले हाम्रो बुकमा नयाँ चित्र थपिएको छ जुन अन्तिममा लेसनको अन्तिममा। अब यो चाहिँ के हो भने यो हामीले हाम्रोतिर पनि खेल्छ नि बच्चाहरूले, यो जुन साइकलको टायरहरूलाई होइन त्यो चाहिँ घुमाएर खेल्ने, रिङ कुदाउने है, रिङ दौड, रिङलाई चाहिँ गुडाउने खेल हो। अब यसलाई के भन्छ त भने एकमा छ सो सिरुम, सो भनेको अब गाई अथवा गोरु भन्ने हो, अनि सो सिरुम भनेको, सिरुम भनेको चाहिँ लडाइँ अथवा झगडा भनेको, सो सिरुम भनेको साँडे जुदाई भनेको है, साँडे जुदा खेललाई सो सिरुम भन्छ। त्यसै गरी युन्नोरी भनेको अब कोरियाको पासा खेल भयो। फेङ्गिनोरी भनेको त्यो भुइँमा अथवा जमिनमा चाहिँ त्यो लट्टुलाई डल्लोलाई चाहिँ घुमाएर खेल्ने खेललाई चाहिँ के भन्छ फेङ्गिनोरी। यसको भिडियो पनि मैले बनाएर हालेको छु, हेर्नुभएको छैन हेर्नु। त्यसै गरी अर्को छ यो खुल भनेको चक्का, खुल्लङसोए नोरी भनेको त्यो चक्कालाई घुमाउने अथवा रिङलाई कुदाउने खेल हो। त्यसो भएकोले यसको नम्बर 4 को खुल्लङसोए नोरी। 112 नम्बरमा जाउँ। 112 नम्बरमा अब यो चट्ट हेर्नु भने चिम्टाको चित्र हो, छिप्के भन्छ त्यसलाई। एकमा ताङुल फाल्ते सुनुन साप इमिदा, जमिनलाई ताङुल फादा जमिन खन्नु, ताङुल फाल्ते जमिन खन्दाखेरि सुनुन प्रयोग गरिने साप इमिदा बेलसाप। दुईमा फादागुल थाक्कुलते भुइँलाई चाहिँ थाक्ता भनेको पुस्दाखेरि सुनुन प्रयोग गरिने खल्ले इमिदा टालो। नम्बर 3मा मुलगनुल छिबुल्ते भनेको छिप्ता भनेको टिप्नु, सामानहरूलाई टिप्दाखेरि यो केही चिजले यस्तो चिम्टाहरूले त्यस्तो टिप्नु चाहिँ छिप्ता हुन्छ, तर तपाईँ हातले डाइरेक्टली टिप्नु चाहिँ फेरि छुप्ता भन्छ है, हातले टिप्नु छुप्ता। जस्तै भुइँमा भएको फोहोरहरू त्यस्तो केही टिप्नु चाहिँ छुप्ता हुन्छ। जस्तो मुलगनुल छिबुल्ते सामान टिप्दाखेरि प्रयोग गरिने छिप्के इमिदा चिम्टा हो, यही 3 नम्बरै भयो। उम्सिगुल मगुल्ते सुनुन सुत्काराक इमिदा खाना खाँदा प्रयोग गरिने चम्चा हो, यो 3 नम्बर भइहाल्यो। ल अब यो चित्र फाइनलमा आएको चित्र हो, यो पनि धेरै यो एकचोटि सुरुचोटिमा सोधेको थियो, त्यति बेला अब सबैलाई नयाँ चित्र भएर के हो के हो भन्ने लागेको थियो। यो चाहिँ ठ्याक्कै हेर्नुहुन्छ नि कोरियनहरूले कान्छी औँला यसरी जोडिएको देख्नुभयो भने चाहिँ यो चाहिँ याक्सोक गरेको भन्ने हुन्छ क्या, यसरी बाचा गरेको भन्ने अर्थ त्यस्तो राख्छ। एकमा छ थोनी मानसुमिदा पैसा धेरै छ भन्ने भयो। दुईमा सोनुल सित सुमिदा हात धुन्छ। तिनमा याक्सोगुल हामीदा बाचा गर्छ र चारमा सोन थोबुल काक सुमिदा, सोन भनेको हात, थोप भनेको आरा। अब सोनथोप भन्नाले हातको आरा मतलब यो नङ भनेको है, नङलाई सोनथोप भन्छ। काक्ता भनेको काट्नु, अनि हातको नङ काट्नुलाई औँलाको जुन हात औँको नङ काट्नुलाई चाहिँ के भन्छ त सोनथोबुल काक्ता भन्छ। यो भयो हाम्रो याक्सोगुल हाम्निदा 3। त्यसै गरी 114 नम्बर यो बुके चित्र हो, अब थाहा पाइसक्नुभयो होला, यहाँ सर करेन्ट लागेको देखाएको छ होइन। एकमा छ खामजन थेल्सी सुमिदा करेन्ट लाग्न सक्छ। दुईमा नमजिल्सी सुमिदा, नमजिदा भनेको लड्नु, लड्न सकिन्छ। तिनमा फुदित छिदा भनेको ठोक्किनु, फुदित छिल्छु इसुमिदा ठोक्किन सकिन्छ। र चारमा छुरा खादा भनेको खस्नु, मान्छेहरू कुनै अग्लो स्थानबाट खस्नु छुरा खादा, छुरा खाल्सी सुमिदा खस्न सकिन्छ। यो हाम्रो नम्बर 1 को खामजन थेल्सु इसुमिदा करेन्ट लाग्न सक्छ। 115 नम्बर चित्रमा जाउँ, यो चित्र नै आछ परीक्षामा। एकमा छ खुलछाक्की है, खुलछाक्की भनेको स्काभेटर अथवा डोजर, यसले के काम गर्छ भने ताङ्गुल फादा जमिनलाई खन्ने काम गर्छ खुलछाक्कीले। त्यसै गरी दुईमा छ फुलडोजर भनेको बुलडोजर भयो। यो चाहिँ जुन माटोहरूलाई ढिस्कानलाई ठेल्नु पर्दा मिलाउनु पर्दाखेरि त्यति बेला प्रयोग गर्ने हो। जमिनको सतहहरू काट्दा अथवा त्यो माटोहरूलाई ठेलेर मिलाउनु पर्दाखेरि। तिनमा छ फसु बसु र चारमा छ छिगेछा। यो चाहिँ के हो त? छिगेछाको चित्र हो। छिगेछाको काम भनेको चाहिँ जुन सामानहरूलाई चाहिँ लोड गर्ने बेलामा अथवा लोड अनलोड गर्ने बेलामा प्रयोग गरिन्छ है। छिगेछा यताउता सामानहरू सार्न अथवा लोड अनलोड गर्न प्रयोग गरिन्छ। यसको अगाडिपट्टि यो फोखु मोयाङ हुन्छ भनेको काँटा जस्तै खालको सेप भएको हुन्छ। यसरी फलामको दुईटा हाफेन हुन्छ, यो छलफान हुन्छ र यो चाहिँ तलमाथि यस्तो सर्ने खालको हुन्छ, तलमाथि सर्ने हुन्छ। अनि यो अगाडिको दुईटा काँटा घुसाएर चाहिँ सामानहरूलाई मुनिबाट उचालेर तल लोड गर्ने अनलोड गर्ने काम चाहिँ यसले गर्छ। कम्पनीमा एकदमै धेरै युज। 116 नम्बर यो चित्र पनि फाइनलमा आएको चित्र हो। यो चित्र हेर्ने बित्तिकै थाहा पाउनुभयो होला यो चाहिँ के हो, ट्राफिक सिग्नलको चित्र हो, ट्राफिक लाइट। एकमा छ फ्योजी फान भनेको सङ्केतिक चिन्हहरू, दुईमा छ अब सङ्केतिक चिन्हहरू चाहिँ भित्र जान निषेध, बाहिर जान निषेध होइन, हो त्यस्तोहरू। अनि पौडी खेल्नुहोस् नखेल्नु त्यस्तो खालको धेरैवटा हुन्छ नि, त्यस्तो चाहिँ एकै ठाउँ भएको त्यो फ्योजी फान हुन्छ त्यस्तोलाई चाहिँ। छन्दुङ, छन भनेको विद्युत हो, थुङ भनेको बत्ती, छन्दुङ भनेको इलेक्ट्रिक वायर बल्ब अथवा जुन बिजुलीको बत्तीलाई छन्दुङ भन्छ। तिनमा छिदो, छिदो भनेको नक्सा अथवा म्याप हो र चारमा सिनहोदुङ भनेको चाहिँ ट्राफिक लाइट। यसको उत्तर नम्बर 4 को सिनहोदुङ। 117 नम्बरको चित्रमा जाउँ। यो चाहिँ फोहोर उठाउन प्रयोग गरिने चिज हो। अप्सन नम्बर 1 मा फिच्चारू भनेको छ कुच्चो, दुईमा फोङ्जी भनेको झोला अथवा पोका भन्ने हो, फोङ्जी फिल फोङ्जी प्लास्टिकको पोका अथवा झोला, फोङ्जी भनेको पोका अथवा झोला भन्ने अर्थ लाग्छ है। फिच्चारू भनेको चाहिँ कुच्चो भयो। सुरेगी थोङ भनेको, सुरेगी थोङ र हिउजी थोङ भनेको फोहोर राख्ने डस्टबिन अथवा फोहोर फाल्ने डस्टबिन। त्यसै गरी चारमा छ सुरे फात्की, सुरेगी भनेको यो सुरे भयो, फात्ता भनेको प्राप्त गर्नु, सुरे फात्की भन्नाले फोहोर उठाउनेलाई चाहिँ के भन्छ, योलाई सुरे फात्की नम्बर 4। 118 नम्बरको चित्रमा जाउँ। यो चित्र पनि एकचोटि सोधेको छ फाइनल एक्जाममा। यो हेर्नुहुन्छ भने ठक्क यहाँ हेर्नुहुन्छ भने यो चाहिँ यो खुम छ, खुम यो सरी फान्जी है, खुम भनेको त सुन्नुभयो, फान्जी भनेको औँठी, औँठी चाहिँ लगाइदिँदै गरेको, हातमा औँठी लगाइदिँदै गरेको चित्रमा देखाउन खोजेको छ। अप्सन नम्बर 1 मा फाल्चिरुल के को सुविधा, यो फाल भनेको त के हो, हात अथवा पाखुरा हो, अनि फाल्ची भनेको हातमा लाउने जुन हामीले ब्रासलेट अथवा त्यो बालाहरू हुन्छ नि नाडीमा लाउने, त्यसलाई चाहिँ के भन्छ फाल्ची। फाल्चिरुल के को सुविधा, फाल्ची त्यो ब्रासलेट अथवा त्यो चाहिँ घुसाइरहेको छ भने एकमा। दुईमा फाल्चिरुल सुगो सुविधा, सुधा प्रयोग गर्नु, प्रयोग गरिरहेको छ यो पनि भएन। तिनमा फान्जिरुल सुगो सुविधा, अब सुधा हुनको लागि चाहिँ अलरेडी लगाएर लगाइरहेको त्यस्तो देखाउँछ भने सुधा हुन्छ, तर यहाँ त घुसाउँदै गरेको चित्र देखाएको छ, उम्लामा चाहिँ छिराउँदै गरेको, त्यस्तोमा सुधा भन्न मिल्दैन है। जस्तै तपाईँले खुइमागे अथवा अरू कुनै पनि कुरा त्यो ठ्याक्कै घुसाउँदै गरेको देखाउँछ त्यो खिदा हुन्छ। अलरेडी लगाइराखेको जस्तो छ भने, जस्तो चस्मा पनि तपाईँले यस्तो पहिले लगाइरहेको छ भने त सुधा भन्न मिल्छ, तर त्यो घुसाउँदै गरेको छ भने त्यो अड्काउने त्यति बेला त्यसरी चित्र जान्छ। अब यो त प्रयोग गर्दै गरेको लगाइरहेको त होइन, उसले लगाइँदै गरेको चित्र घुसाउँदै गरेको भएर किदा भन्नुपर्छ, यसलाई सुधा भन्न पाइँदैन। फान्जिरुल किगो इसुमिदा औँठी चाहिँ घुसाइरहेको छ। नम्बर 4। 119 नम्बर यो चित्र पनि आइसकेको हो चित्र फाइनलमा। यहाँ ड्रम, यसलाई फुक भन्छ, फुक भनेको ड्रम, अनि ड्रमलाई के गर्दैछ, बजाउँदैछ। अप्सन नम्बर 1 मा फुगुल छिगो सुमिदा ड्रम बजाइरहेको छ। दुईमा उमागुल थुतको सुमिदा सङ्गीत सुनिरहेको छ। तिनमा नोरेरुल फुरुगो सुमिदा गीत गाइरहेको छ। चारमा खोङयनुल फोगो सुमिदा, खोङयन भनेको प्रदर्शनी अथवा केही कन्सर्टहरू भन्ने कुरा हो, प्रदर्शनी अथवा कन्सर्ट केही प्रोग्रामहरू चाहिँ हेरिरहेको छ है। एक नम्बरको फुगुल छिगो सुमिदा ड्रम बजाएको छ भन्ने मिल्छ। 120 नम्बरको चित्रमा हेर्नुहोस्। 120 नम्बरको चित्रमा यहाँ यो हेर्नु धागोको यहाँ डल्लो छ अनि यहाँ चाहिँ सियो छ। अब यो के हो त भन्दा एक नम्बरको अप्सनमा हेर्नुहोस्, छेबोङ थुल भन्छ। छेबोङ थुल भनेको सिलाइ मेसिनलाई के भन्छ, छेबोङ सिलाइ मेसिनलाई छेबोङ थुल भन्छ। त्यसै गरी दुईमा थारिमी भन्छ, थारिमी भनेको आइरन, छङसोगी भनेको भ्याक्युम क्लिनर र छाग्युगी भनेको दुध दुने मेसिनलाई के भन्छ? छाग्युगी, दुध दुने मेसिन। जुन त्यो लामो पाइपहरू फिट गरेको हुन्छ एउटा ड्रम जस्तोमा, अनि त्यो चाहिँ गाईको थुनमा अथवा भैँसी गाईबस्तुको थुनमा लगेर त्यो चिम्टी जस्तो त्यो चेप्दै त्यो पाइपबाट दुध चाहिँ जम्मा भएर आएर त्यो ट्याङ्कीमा जम्मा हुन्छ, त्यो चाहिँ छाग्युगी भन्छ त्यसलाई है। ल, यो चाहिँ एक नम्बरको छेबोङथुल सिलाइ मेसिन भयो। 121 नम्बर यो चित्र नै आएको छ। यो चाहिँ बाघको चित्र भयो। अब यसलाई बाघलाई के भन्छ त कोरियन भाषामा? एकमा छ माल भनेको भाषा घोडा भयो, यो भएन। दुईमा थोकी भन्छ, थोकी भनेको खरायो। तिनमा खिरिन भन्छ, खिरिन भनेको चाहिँ जिराफ है, खिरिन जिराफ, जिराफलाई खिरिन भन्छ। र चारमा छ होराङ्गी भनेको चाहिँ बाघ, यो चाहिँ नम्बर 4 को भयो। त्यसै गरी 122 को चित्रमा यो चित्र पनि सोधिएको चित्र हो। 122 को चित्रमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा मान्छेले, एक केटाले के गर्दैछ, एउटा यहाँ हातमा प्लास्टिकको केही फोहोर उठाउनु जस्तो छ, अनि यता भुइँमा भएका फोहोरहरूलाई एउटा चिम्टीले टिप्दै यसमा जम्मा गर्दै गरेको छ। एकमा छ सूर्यगिरुल छिपको सुम्दा फोहोरलाई टिपिरहेको छ। दुईमा सूर्यगिरुल फरिगो सुमिदा फोहोर चाहिँ फालिरहेको छ। अब यो फालेको चित्र त होइन, होइन, फालेको भने त यहाँ चिम्टीले यसरी टिपेको देखाउँदै देखाउँदैन, लगेर फाल्दै गरेको हुन्छ। तिनमा फेसु, फेसु सु भन्ने बित्तिकै यो सु भनेको सुदो, सुदो भनेको पानीलाई सुदो भन्छ, पिउने पानीलाई सुदो भन्छ। अनि फे भनेको चाहिँ यो फेगी आधा भनेको वेस्ट गरेर त्यसलाई फाल्नुलाई के भन्छ, फेगी आधा। अनि जुन प्रयोग गरिसकेर हामीले हाम्रो घरहरूमा अथवा कम्पनीहरूमा युज गरिसकेर फालिने पानी हुन्छ त्यसलाई चाहिँ फेसु अथवा ढल भन्छ है। यो ढल, फोहोर पानी अथवा ढल। फेसुरुल छिपको सुमिदा, अब फेसु ढल टिप्ने भन्ने कुरै भएन, फेसुरुल फरिको सुमिदा ढल फालेको पनि होइन। यो चाहिँ के हो त, एक नम्बरको सूर्यगिरुल छिपको सुमिदा फोहोर टिपिरहेको छ। 123 नम्बरको चित्रमा हेर्नुहोस्, यो चाहिँ कपाल सुकाउन प्रयोग गर्ने चिज हो। एकमा छ छङसोगी भ्याकुम क्लिनर, दुईमा छ छिप्के भनेको चिम्टा, अघि भर्खरै माथि हेऱ्यौँ, म्यान्दोगी भनेको दारी काट्ने मेसिन, र चारमा हेयर दुराइया भनेको कपाल सुक्खा बनाउने मेसिन, हेयर ड्रायर, 4 नम्बर भयो। 124 नम्बरको चित्रमा जाउँ। 124 यो चित्र पनि सोधेको चित्र हो। यो चाहिँ कम्पनीहरूमा जुन प्राय आगो लाग्दाखेरि निभाउन प्रयोग गरिने जुन सिलिन्डर हुन्छ त्यसलाई चाहिँ के भन्छ, त्यसको चित्र है। यो चाहिँ आगो निभाउन प्रयोग गरिने सिलिन्डर हो यो। एकमा छ पाल्लेरुल हाल्सी सुमिदा भनेको लुगा धुन सकिन्छ, भएन। मोसुल फागुलसु मोत भनेको काँटी, फाक्ता भनेको ठोक्नु, मोसुल फागुलसु सुमिदा काँटी ठोक्न सकिन्छ। चारमा मुरुल पानीलाई थाम्दा भनेको राख्नु अथवा भर्नु, पानीलाई थामुलसी सुमिदा भर्न अथवा राख्न सकिन्छ। र चारमा फुरुल कुलसु सुमिदा आगोलाई चाहिँ निभाउन सकिन्छ। भनेपछि यो चित्र दिएर कहिलेकाहीँ यो के को चित्र हो भन्ने कुरा नै आउँछ, जस्तै सुहागी भनेर पनि हुनसक्छ, ह्याङ छङसोगी सुहागी यसरी अप्सनमा पनि आउन सक्छ। कहिलेकाहीँ यसले चाहिँ गर्ने काम राखेर पनि अप्सनमा आउन सक्छ। यति बेला यहाँ चाहिँ फुरुल कुल आगो निभाउने यो चाहिँ सुहागी हो, यसले गर्ने काम भनेको फुरुल कुदा। नम्बर 4 को फुरुल कुलसु इसुमिदा। 125 नम्बरको चित्रमा गएर हेरौँ। यहाँनिर हेर्नुहुन्छ भने एउटा बसको सङ्केत देखाएको छ र यहाँ चाहिँ यसो मान्छेहरू वेट, एउटा यता उभिरहेको छ, यता उभिरहेको छ, एउटा चाहिँ लेडी चाहिँ यहाँ तल बसिरहेको देखाउनु खोजेको छ। अनि यो मान्छेहरूले छट्ट हेर्दाखेरि यो बस स्टप जस्तो छ अनि यहाँ चाहिँ बसलाई वेट गरेको जस्तो चित्रमा देख्न सकिन्छ। एकमा फसुरुल बसलाई सेछा आधा भनेको धुनु, गाडीहरू धुनुलाई के भन्छ, छा भनेको गाडी भयो अनि से भनेको सेथाक आधा, गाडीहरू वास गर्नुलाई सेछा आधा भन्छ। फसुरुल सेछा हागो स्मिदा भनेको बसलाई धोइरहेको छ भन्न खोजेको हो। दुईमा फसुरुल थागो स्मिदा बस चढिरहेको छ, अब यहाँ बस चढेको त यो भएन होइन, वेट गरेको चित्र छ। तिनमा छ फसु एस नेरीको स्मिदा बसबाट झरिरहेको छ र चारमा फसुरुल खिदारीको स्मिदा बसलाई पर्खिरहेको चित्र छ। 4 नम्बर है, चढेको हुनलाई त्यहाँ बसमा चढ्दै गरेको झर्दै गरेको त्यहाँ बसै हुन्छ, तर यहाँ त्यो देखाएको छैन, खालि बस स्टपमा मान्छेहरू चाहिँ पर्खिरहेको भनेपछि पक्कै बसलाई वेट गरेको हो। 4 नम्बर। 126 नम्बरको चित्र, यो चित्र यस्तो खालको चित्र पनि धेरैचोटि आइसकेको छ। एकमा थोबुरो, थोप भनेको आराले खाम्जा आलुलाई चाहिँ खेदा भनेको खोस्री र खन्नुलाई के भन्छ खेदा।
हल्का माथि बिस्तारै खोस, पुरै गहिरो गरी चाहिँ अब खादा भयो खन्नु, हल्का माथि त्यो कुटेहरूले हल्का खोसेर खन्नुलाई चाहिँ खेदा भन्छ। थोबुरो खाम्जारुल खेगेसुम्दा, अब थोपको काम भनेको काट्ने हो, खेदा भएन। दुईमा नासुरो हँसियाद्वारा खाम्जारुल खेम्निँदा, हँसियाले आलु खोस्रिने, यो अब हँसियाले गर्ने काम भनेको काट्ने हो, यो पनि भएन। तिनमा थोबुरो आराद्वारा फ्य भनेको धान, फ्य भनेको त धानलाई, फेदा भनेको हँसियाले काट्नुलाई के भन्छ? फेदा, काट्नु है, हँसियाले काट्नुलाई फेदा भन्छ। अनि थोबुरो आराद्वारा फ्यरुल फेम्निदा, आराले चाहिँ अब आराले धान काट्ने त होइन, आराले गर्ने काम भन्दा काठहरू काट्ने हो, धान काट्ने भनेको हँसियाले हो। चारमा नासुरो फ्यरुल फेम्निदा, हँसियाद्वारा धान चाहिँ काट्छ, नम्बर 4। 127 नम्बरको चित्रमा जाउँ। यो चित्र हेर्नुहोस्। एकमा खुई भनेको कान, थप्ता भनेको ढाक्ने, खुई थप्के कान ढाक्ने। दुईमा छ खुई मागे, खुई भनेको कान, मागे भनेको कानमा घुसाउने ठेडी, खुई मागे कानमा घुसाउने ठेडी। आन्जन वा आन्जन सुरक्षा, वा भनेको छाङवाको वा, आन्जन वा सुरक्षा जुत्ता सेफ्टी बुट। र चारमा छ आङ्ग्याङ भनेको चस्मा, अगाडिको फो भनेको चाहिँ फोहो हादाको फो सुरक्षा है, फोहो भनेको। अनि सुरक्षामा अगाडि फो थपेर चाहिँ यो आङ्ग्याङ भनेको चस्मा भयो, फोहोको फो जोडेर फोआङ्ग्याङ भन्यो भने सुरक्षा चस्मा भन्ने हुन्छ। यो चाहिँ नम्बर 1 को खुइ थप्के। 128 नम्बरको चित्रमा यहाँ हेर्नुहुन्छ नि बच्चाको चित्र है, शिशु देखाउनु खोज्यो। अब एकमा छ यङ you आ शिशु, इम्सानबु गर्भवती महिला, छाङ्गेइन अपाङ्गता, नोयाक्चा भनेको वृद्ध व्यक्ति अथवा वृद्ध मानिस। यो चाहिँ के हो त? एकको यङ you आ। 129 नम्बरको चित्रमा जाउँ। अब यहाँ चट्ट हेर्नु भने एउटा सानो पर्स जस्तो छ, यहाँ बल पेन पेन्सिलहरू राखेर च्यान आदि लगाएर देखाउँछ। एकमा फिल्थोङ भन्छ, फिल्थोङ भनेको पेन्सिल बक्स होइन, हामीले विशेष गरी स्कुलमा पढ्ने बच्चाहरूले युज गर्ने फिल्थोङ पेन्सिल बक्स। दुईमा छ छिलफान भनेको लेख्ने बोर्ड भइहाल्यो यो त होइन, पार्टी लेख्ने पार्टी भयो, पार्टी। अनि खाबाङ भनेको झोला र सुचप भनेको डायरी। अब झोला त होइन, यो झोला भयो भने यो यस्तो हालेको देखाउँदैन, झोला ठुलो हुन्छ। यो चाहिँ फिल्थोङको चित्र है त, 1 नम्बर। 130 नम्बरको चित्रमा जाउँ। 130 को 1 नम्बरको चित्रमा यो चाहिँ के भन्दा तालचा हो होइन, तालचा छ। अब तालचालाई के भन्छ? चाबीलाई त एलसीमा थाहा छ, तालचालाई के भन्छ? एकमा हेर्नुहोस्, छुल्जा, छुल्जा भनेको टेप भयो, इन्ची टेपलाई के भन्छ? छुल्जा। छिगाप भनेको पर्स, छामुलस्वे भनेको चाहिँ तालचा है त। अनि यल्स्वे भनेको चाहिँ त्यसमा लाग्ने चाबी भयो, छामुलसे भनेको चाहिँ तालचालाई छामुलसे भन्छ। यो चाहिँ नम्बर 3 को छामुलस्वे। त्यसै गरी 131 नम्बरको चित्रमा हेर्नुहोस्, यो चित्र धेरैचोटि दोहोरिएको चित्र हो यो पनि। यो चाहिँ पानी हाल्न प्रयोग गरिने हजारी हो। यसको मसिनो छिद्र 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 प्वालहरू हुन्छ, यहाँबाट पानी भर्ने अनि त्यो चाहिँ फोरा जस्तै गरी हाल्न मिल्छ यसबाट। एकमा छ मोजुङ साप भनेको, मोजुङ भनेको मसिनो बिरुवाहरूलाई मोजुङ भन्छ, साप भनेको बेल्चा। अनि त्यो बिरुवाहरूलाई चाहिँ सारेर रोप्ने बेलामा जुन अब बिरुवा उमारेको हुन्छ बिउ हो, त्यो उमारेको त्यहाँबाट चाहिँ सारेर अन्त रोप्ने बेलामा बिरुवाहरूलाई त्यो सानो खालको बेल्चालाई मोजुङ साप भन्छ, हाते बेल्चा। दुईमा छ नोङयाक भनेको कृषि औषधि, नोङ भनेको नोङसा, याक भनेको औषधि, नोङयाक कृषि औषधि। फुनमुगी भनेको छर्किने है त, त्यो औषधि छर्किने, हामीले धानहरूमा होइन बालीनालीहरूमा औषधि छर्किँदा प्रयोग गर्छौँ नि त्यो ट्याङ्की ढ्वाङ भन्छ नि, प्रायः ढ्वाङ भन्छ हो त्यो नोङयाक फुनमुगी त्यसलाई। अनि मूलपुरीगे भनेको पानी छर्किने अजारी भयो। र चारमा याङदोङ्गी भनेको बाल्टी हो, याङदोङ्गी। ल यसको उत्तर नम्बर 3 को मूलपुरीगे। 132 नम्बरको चित्र हेर्नुहोस्, यो पनि फाइनलमा धेरैचोटि आएको चित्र हो। एकमा छत्कारक चपस्टिक, दुईमा सुत्कारक चम्चा, तिनमा छिप्के भनेको चाहिँ चिम्टा र चारमा नामु भनेको काठ अथवा रुख। यो चाहिँ के हो त? छत्कारक चपस्टिकको चित्र हो नम्बर 1। 133 नम्बरको चित्रमा जाउँ। यो चाहिँ 1 नम्बर अप्सनमा हेल्सुजाङ भनेको छ। यो हेल्सु भनेको अङ्ग्रेजीको हेल्थ भन्ने हो, हेल्सु अङ्ग्रेजीबाट आएको, अनि जाङ भनेको चाहिँ ठाउँ भनेको। यो चाहिँ फिटनेस क्लब अथवा फिटनेस रुमलाई हेल्सुजाङ भन्छ है। छेर्यक थान्यक सिल पनि भन्छ, छेर्यक थान्यक होइन, छेर्यक यो थान्यक सिल पनि भन्छ। जिम हल अथवा फिटनेस रुम भनेको हेल्सुजाङ भनेको है त। दुईमा सिरुम भन्छ, सिरुम भनेको कुस्ती भयो, कुस्ती। अनि चारमा छ थेक्वान्दो भनेको तेक्वान्दो र सरी तिनमा छ थेक्वान्दो र चारमा छ थाल्लिगी। थाल्लिगी भनेको चाहिँ दौड, थाल्लिदा भनेको दौडिनु अनि थाल्लिगी भनेको दौड। ल यो चाहिँ कोरियाको राष्ट्रिय खेल पनि हो थेक्वान्दो नम्बर 3 को चित्र। यो लङमा पनि आएको छ, प्यासेजमा पनि। ल त्यसै गरी 134 नम्बरको चित्रमा हेरौँ। यो चाहिँ हाम्रो बुककै अन्तर्गतको चित्र हो। यो चाहिँ जालीको चित्र है, माछा मार्न प्रयोग गरिने जाली। एकमा छ खुमुल जाली, दुईमा छ तुल्छे भनेको त्यो जुन हाते जाली हुन्छ नि सानो खालको, त्यसलाई चाहिँ तुल्छे यस्तो टोक्री जस्तो टाइप, टोक्री जस्तो परेको त्यो माछाहरूलाई उगाउन होइन त्यति बेला प्रयोग गर्ने तुल्छे हाते जाली, अथवा हामीले केही चिजहरूलाई त्यो सफा गर्नु पऱ्यो भने पनि त्यति बेला युज गरिन्छ तुल्छे हाते जाली पानीले पखालेर। तिनमा खोरी भनेको चाहिँ हुक अथवा अङ्कुश भन्छ है। खोरी भनेको चाहिँ हुक, हुक क्या हुक, यस्तो यस्तो हुक, त्यसलाई चाहिँ खोरी भन्छ। चारमा स्वेसासुल, स्वे भनेको फलाम हो अनि स्वेसासुल भनेको चाहिँ फलामको चेन अथवा फलामको सिकिटलाई के भन्छ स्वेसासुल। यसको उत्तर नम्बर 1 को खुमुल। त्यसै गरी 135 नम्बरको चित्रमा हेरौँ, यो हाम्रो 59 लेसनमा भएको फ्युजीफानबाट आएको हो, त्योबाट हालेको। एकमा छ फाङसासङ मुलजिल ख्याङ्गो। फाङसासङ भनेको विकिरणयुक्त वस्तुको ख्याङ्गो भनेको चेतावनी। फाङसासङ विकिरण वस्तु मूल, फाङसासङ विकिरणयुक्त, मुलजिल भनेको वस्तु, ख्याङ्गो भनेको चेतावनी, विकिरणयुक्त वस्तुको चेतावनी। दुईमा छ फुसिकसङ मुलजिल ख्याङ्गो भनेको फुसिकसङ मुलजिल ख्याङ्गो ख्या लाग्ने वस्तुको चेतावनी भनेको। यसको फ्युजीफान कस्तो हुन्छ म एकछिनमा देखाउँछु। यो फुसिकसङ मुलजिल ख्याङ्गो चाहिँ यो चाहिँ हाम्रो बुकमा छैन, पुरानो बुकमा चाहिँ थियो। तिनमा फोकफालसङ मुलजिल ख्याङ्गो भनेको विस्फोटक वस्तुको चेतावनी। फोकफाल हादा भनेको पड्किनु, विस्फोट हुनु, यो अब बुकमै छ यसको चित्र, त्यहाँ गएर हेर्नुभयो भने हुन्छ। र चारमा खुपसङदोक मुलजिल ख्याङ्गो भनेको चाहिँ खुपसङदोक भनेको विषाक्त वस्तुको ख्याङ्गो भनेको चेतावनी। खुपसङदोक भनेको विषाक्त है, मुलजिल भनेको वस्तु, विषाक्त वस्तुको चेतावनी। एकदम हानिकारक ग्यासहरू भएको ठाउँमा, एकदम विषालु चिजहरू भएको ठाउँमा त्यहाँ चाहिँ यस्तो खालको चित्र, यस्तो खालको फेजीफान जुन्याइदिएको हुन्छ है, यो डेन्जरको। ल यसलाई चाहिँ खुपसङदोक मुलजिल ख्याङ्गो भन्छ, नम्बर 4 को उत्तर भयो। अब हेरौँ अर्को, यो फुसिकसङ मुलजिल ख्याङ्गो, यसको चित्र चाहिँ हाम्रो यहाँ छैन, यसको म तपाईँहरूलाई चित्र देखाउँछु है त। फुसिकसङ मुलजिल, ल यो फुसिकसङ मुलजिल ख्याङ्गो भनेको ख्या लाग्ने वस्तुको चेतावनी भनेको सिम्बोल चाहिँ साङ्केतिक चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, हो यस्तो खालको चित्र देख्नुभयो भने फुसिकसङ मुलजिल ख्याङ्गो अथवा ख्या लाग्ने वस्तुबाट सावधानी भनेको हो। यस्तो खालको चित्र देख्नुभयो भने चाहिँ यस्तो चित्र फुसिकसङ मुलजिल ख्याङ्गो भन्ने हुन्छ है त। यसको उत्तर नम्बर 4 भयो। अब अर्को 136 नम्बरको चित्र हेरौँ। 136मा यहाँनिर चाहिँ धान रोप्दै गरेको चित्र देखाएको छ, बिउ रोप्दै गरेको। अब यसलाई के भन्छ त कोरियनमा? एकमा छ फ्यरुल धानलाई फेदा भनेको हँसियाले काट्नु, फ्यरुल फेगो सुमिदा धान काटिरहेको छ भने एकमा, कहिलेकाहीँ त्यो चित्र पनि आउन सक्छ फ्यरुल फेदा। दुईमा छ फ्यप्सी, सी भनेको बिउ हो है, सी भनेको बिउ, अनि अगाडि फ्य भनेको धान, अनि धानको बिउलाई चाहिँ फ्यप्सी भन्छ। फ्यप्सी भनेको धानको बिउ है। हामीले जुन बियाड राखेर धानको बिउ छर्किन्छ त्यसलाई चाहिँ त्यो बिउलाई चाहिँ फ्याप्सी भन्छ। फ्याप्सीरुल पुरीको सुमिदा धानको बिउ चाहिँ छर्किरहेको छ। अब त्यो चाहिँ बियाड राखेर रोप्नुभन्दा पहिले त्यो बिउ राख्नुलाई चाहिँ फ्याप्सी रुल पुरिदा, त्यो छर्किनेलाई चाहिँ फ्याप्सी पुरिदा भन्छ। तिनमा छाप्सरुल पुरीको सुमिदा झार उखालिरहेको छ भन्छ। र चारमा मोरुल सिमगो सुमिदा, मो भनेको चाहिँ धानको बिउलाई अथवा बिरुवालाई, यो बिउलाई मो भन्छ, सिम्दा भनेको रोप्नु, अनि मोरुल सिमगो सिम्दा भनेको बिउ रोपिरहेको छ। यसलाई अर्को एउटा भव पनि छ, कहिलेकाहीँ यो पनि आउन सक्छ, मोनेगी रुल हादा अथवा मोनेगी हादा भनेको यो चाहिँ मोरुल सिम्दा धानको बिउ रोप्नु अथवा मोनेगी हादा भनेको एउटै हो है त। मोनेगी हादा अथवा मोरुल सिम्दा भनौँ भने धानको बिउ रोप्नुलाई मोनेगी हादा। ल 4 नम्बरको मोनेगुरु सिमगो सुमिदा। 137 नम्बरको चित्रमा जाउँ। यो चाहिँ एउटा स्ट्याम्प अथवा छाप हो। 1 नम्बरमा छ थोङजाङ भनेको ब्याङ्कको पासबुक। 2मा छ माक्तेगी, माक्तेगी भनेको छडी अथवा लट्ठी भनेको हो यो माक्तेगी, छडी है, छडी लामो डन्ठी अथवा लट्ठी छडी भन्ने हुन्छ माक्तेगीको मिनिङ। त्यसै गरी 3मा थोजाङ, थोजाङ भनेको चाहिँ स्ट्याम्प अथवा छाप। यसको उत्तर चाहिँ कति हुन्छ? 3को थोजाङ। 4मा माइकु छ, माइक भएन, 3 नम्बरको उत्तर थोजाङ। 138 नम्बरको चित्र हेरौँ। नम्बर 138 को चित्र यो पनि आइसकेको छ। अप्सनमा हेरौँ के छ। 1 नम्बरमा छाए गाडीमा छिमुल सामानलाई सितको सुविधा लोड गरिरहेको छ। 2मा छाए गाडीमा खिरुमुल नखो सुविधा तेल चाहिँ राखिरहेको अथवा तेल हालिरहेको, गाडीमा तेल हालेको भन्न खोज्यो। 3मा छाएस गाडीबाट छिमुल नेरीको सुविधा सामानलाई चाहिँ नेरिदा भनेको ओह्राल्नु अथवा झार्नु, गाडीबाट सामान झारिरहेको छ। 4 नम्बरमा छारुल खोचीको सुविधा गाडीलाई चाहिँ खोचिँदा भनेको मर्मत गरिरहेको छ। अब यो चित्रमा चाहिँ के गरेछ भने यता यो मान्छे चाहिँ गाडीपट्टि फर्केर सामान चाहिँ लोड गर्दै गरेको छ भनेपछि छाए छिमुल सितको सुविधा। अब यो 3 नम्बर हुनको लागि चाहिँ मान्छे त यता फर्केको हुनु पर्यो होइन, अनलोड गरेको त मान्छे यता फर्केको हुन्छ, उसले चाहिँ त्यो बक्स लिएर गाडीभित्र छिर्न खोजिरहेछ। त्यही भएर 1 नम्बरको छाए छिमुल सितको सुविधा। 139 नम्बरको चित्रमा जाउँ। एकमा छन्गी छलताङ्गी, छन्गी भनेको विद्युत, छलताङ्गी भनेको कटिङ मेसिन, छन्गी छलताङ्गी भनेको विद्युतीय कटिङ मेसिन। 2मा यन्साकी अथवा खुराइन्द पनि भन्छ यसलाई, खुराइन्द अथवा ग्राइन्डर भनेको यो चाहिँ। 3 नम्बरमा साफो छ, साफो भनेको काठहरू चिलाउन प्रयोग गरिने जुन खाक्सी पेपर हुन्छ त्यसलाई साफो। र छल खोकी, छल भनेको चाहिँ यो जुन फलामलाई छल भन्छ, छलखोकी भनेको जुन फलामे रडहरू हुन्छ त्यसलाई काट्न बङ्गाउन युज गरिने औजारलाई चाहिँ छलखोकी भनेर भन्ने गरिन्छ है त। यो चाहिँ 1 नम्बरको छन्गी छलताङ्गी विद्युतीय काट्ने मेसिनको चित्र हो। नम्बर 140 मा हेर्नुहोस्। 140 मा एउटा चित्र छ। अब एकमा साप भन्छ, साप भनेको बेल्चा। दुईमा खोएक खुएङ्गी भनेको चाहिँ गैँती, यो चाहिँ एकदमै कडा जमिनहरूलाई दुवैपट्टि टी सेप जस्तो हुन्छ, यस्तो ठ्याक्कै यस्तो टाइपको हुन्छ, यसको दुवैपट्टि यता पनि तिखो यता पनि तिखो हुन्छ र यसले चाहिँ एकदम कडा खालको जमिन थान्दा नान्ताङ कडा जमिनलाई चाहिँ खन्दाखेरि युज गरिन्छ है, खोएक खुएङ्गी अथवा गैँती। र अर्को तिनमा भएको खुएङ्गी भनेको चाहिँ कोदालो, खुएङ्गी भनेको कोदालो। र चारमा भएको नात भनेको चाहिँ यो के त हँसिया हो। अब यसको उत्तर नम्बर कति हुने भयो? 3 नम्बरको खुएङ्गी, यो चाहिँ कोदालोको चित्र हो। अर्को चित्र हेरौँ। अर्को चित्र 141 को चित्रमा एउटा चित्र छ। 141 नम्बरमा अर्को चित्र छ। यसमा चाहिँ एकमा आइसक्रिम, दुईमा हेमबर्गर भनेको छ, हेमबर्गर भनेको हेमबर्गर, तिनमा ख्वाजा भनेको कुकिज अथवा बिस्कुट र चारमा फिजा भनेको चाहिँ पिज्जा है त, यो फिजा भनेको पिज्जा। यसको चाहिँ कति हुने भयो? नम्बर 4 को फिजा भयो है, पिज्जा। त्यसै गरी 142 नम्बरको चित्र हेरौँ। यहाँ एकमा के छ अप्सनमा भने खुइगरी, खुइ भनेको चाहिँ कानलाई खुइ भन्छ, अनि खुइगरी यो खरी भनेको चाहिँ खल्दाबाट आएको, खल्दा भनेको झुन्ड्याउनु, खल्दाबाट खरी अथवा झुन्ड्याउने वस्तु। खुइगरी भनेको कानमा झुन्ड्याउने अथवा कानमा लगाउने जुन यो इयरिङ्सहरू हुन्छ होइन, मुन्द्रीहरू हुन्छ, त्यसलाई चाहिँ खुइगरी भन्छ। दुईमा मोक भनेको घाँटी, खरी भनेको झुन्ड्याउने, घाँटीमा लाउने नेक्लेसहरूलाई के भन्छ? मोखरी। तिनमा फान्जी भनेको औँठी र चारमा फाल्ची भनेको चाहिँ यो हामीले हातमा लगाउने बाला अथवा जुन त्यो ब्रासलेटहरूलाई चाहिँ फाल्ची भनेर भन्छ। यो चाहिँ कति हुने भयो? यसको नम्बर 1 को खुइगरी, कानमा लगाउने इयरिङ्सहरूलाई खुइगरी भन्छ। त्यसै गरी 143 नम्बरको चित्रमा जाउँ। 143 नम्बरको चित्रको अप्सन नम्बर 1 मा थिनिल प्लास्टिक हाउसु भनेको घर, यो फिनिल हाउस चाहिँ कोरियामा एकदमै धेरै हुन्छ, विशेष गरी एग्रिकल्चरमा। यो चाहिँ के हुन्छ भने टेम्परेचरलाई यसले वर्षैभरि मेन्टेन गरेर त्यहाँभित्र जाडो गर्मी जस्तो अवस्था भए पनि वर्षैभरि सागसब्जीहरू रोप्न मिल्ने गरी त्यसरी बनाएको एउटा प्लास्टिकको घर हो, जसलाई फिनिल हाउस भन्छ। दुईमा खोङसाजाङ भनेको निर्माण स्थल, खोङसा निर्माण कार्य, खोङसाजाङ निर्माण स्थल। तिनमा छुक्सा भनेको गाईबस्तुको गोठहरूलाई के भन्छ? छुक्सा। र चारमा ख्वासुवन भनेको चाहिँ फलफुलको बगैँचालाई ख्वासुवन भनेर भनिन्छ। यो चाहिँ नम्बर 1 को फिनिल हाउस अथवा प्लास्टिकको घर भयो। त्यसै गरी 144 नम्बरको चित्रमा 1 नम्बर अप्सनमा होराङ्गी भन्छ, होराङ्गी भनेको बाघ। दोस्रोमा छ खे भनेको कुकुर होइन, कुकुर अथवा हामीले चिजवस्तु गन्दालाई पनि खे ओटा गोटा भनेर गनिन्छ। तिनमा खोयाङ्गी भनेको बिरालो भयो र चारमा वनसुङ्गी भनेको चाहिँ बाँदर भयो है त। यो चाहिँ 4 नम्बरको वनसुङ्गी। 145 नम्बरको चित्र हेरौँ। 145 नम्बरको एकमा युजी भन्छ, युजी भनेको टिस्यु पेपर। दुईमा सुगन, सुगन भनेको रुमाल। तिनमा छनसन रिल भनेको विद्युतको तार, जुन त्यो विद्युतको तारको रिल हुन्छ त्यसलाई चाहिँ के भन्छ? छनसन रिल। र चारमा खथुन भनेको चाहिँ, खथुन भनेको पर्दा, हामीले झ्याल ढोकामा लगाउने पर्दालाई चाहिँ के हुन्छ? खथुन अथवा पर्दा। र यो चाहिँ कति हो भन्दा नम्बर 1 को युजी टिसीको चित्र हो। 146 नम्बरको चित्र हेरौँ। 146मा एकमा छ थोप भनेको आरा, काठ काट्न प्रयोग गरिने आरा। दुईमा सुफेन भनेको सलाई रेन्ची, निफ र चारमा फेन्ची भनेको फेन्ची। अब यो निफ र फेन्चीको चित्र चाहिँ धेरै जसो साथीहरू झुक्किनुहुन्छ, उस्तै उस्तै छ है निफ र फेन्ची। कसरी छुट्याउने त पहिले यहाँ हेरौँ तल। यो ठ्याक्क चित्रमा निफले चाहिँ के काम गर्छ भने खालि काट्ने, छल्ता नादा अथवा यो कुन्था मात्रै गर्छ। यसले चाहिँ खालि यसको यहाँ यस्तो काट्ने मात्रै हुन्छ, दुवैपट्टि धार भएको यस्तो यस्तो धार भएको काट्ने मात्रै हुन्छ निफले चाहिँ। त्यही भएर निफले गर्ने काम भनेको खालि काट्ने मात्रै, यस्तो सिधा धार मात्रै हुन्छ। तर फेन्सीमा हेर्नुहुन्छ भने के हुन्छ भने यहाँ धार, यता यहाँ धार पनि छ, यसले काट्ने काम गर्छ र यहाँ माथि चाहिँ अलिकति यसले चाहिँ के गर्छ भने बङ्गाउने काम पनि गर्छ। त्यसो भएकोले फेन्सीको चित्र चाहिँ अलिकति थोरै फरक छ है, हेर्नु होला है। निफको खालि धार भएको यस्तो काट्ने मात्रै छ भने फेन्सीको चाहिँ अलिकति यहाँ धार भएको र माथि चाहिँ यस्तो बङ्गाउने खालको दुईटै भाग हुन्छ। र यसले चाहिँ फेन्सीले चाहिँ कुन्था र खुब्रिदा दुईटै काम गर्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यसले काम यहाँ यसले भनेको काट्छ यहाँ तलको भागले, र यहाँ माथिकोले चाहिँ के गर्छ, च्यापेर बङ्गाउने काम गर्ने हो। त्यसो भएको चित्रमा हेर्दाखेरि यस्तो धार मात्रै भएको काट्ने मात्रै छ भने त्यो चाहिँ निफ छल्ता नादा गर्ने, तर यो तल काट्ने पनि छ अनि यस्तो थोरै यो बङ्गाउने चिज पनि छ भने त्यसलाई चाहिँ हामीले फेन्ची भन्नुपर्छ। अब चित्रमा हेर्दाखेरि चाहिँ झट्ट यहाँ हेर्नुभयो भने यो चाहिँ यहाँनिर यो तलको जुन गोलो यो चाहिँ अब अड्याउने यो दुईटा जोडेको भाग भइहाल्यो। योभन्दा माथि यहाँनिर सानो काट्ने पनि हुन्छ र यहाँ माथि चाहिँ यो चेपेर बङ्गाउने, यो चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो फेन्चीको चित्र है त। निफको चाहिँ कस्तो हुन्छ, निफको हेर्नु त, निफको त्यस्तो छैन, निफको चाहिँ खालि यो यस्तो धारिलो यहाँ काट्ने मात्रै काम हुन्छ। तर फेन्चीले चाहिँ के हुन्छ भने काट्ने पनि हुन्छ यहाँ तल, र यहाँ चाहिँ त्यो लामोले चाहिँ त्यो च्यापेर बङ्गाउन पनि मिल्छ। त्यसो भएकोले यो चाहिँ फेन्ची हो। निफको चित्र चाहिँ अलिकति फरक छ, हेर्नु होला, चित्र एकदमै ख्याल गर्नु होला, दुईटा झुक्किन्छ। निफको चाहिँ यस्तो छ र फेन्चीको चाहिँ अलिकति यस्तो खालको चित्र छ। 147 को अब यसमा के भयो त, सङ्कोच भनेको जुन हामीले सानो कागजहरूमा प्वाल पार्दा अथवा काँटी ठोक्नुभन्दा पहिले त्यो काँटी मजाले जाओस् भनेर त्यो डोप पार्नको लागि प्वाल पार्न प्रयोग, सानो प्वाल पार्न प्रयोग गर्नेलाई पनि सुङ्खोत भन्छ। दुईमा माङ्ची भन्छ, माङ्ची भनेको हतौडा अथवा ह्यामर भयो। निफ भनेको निफ र फेन्ची भनेको फेन्ची। अब यो चित्र चाहिँ निफको चित्र हो, तिनको निफ। निफको खालि काट्ने काममा यस्तो दुईतिर धारै भएको काट्ने मात्रै हुन्छ भने फेन्चीको चाहिँ काट्ने पनि हुन्छ र बङ्गाउने पनि अलिकति यहाँनिर त्यस्तो भाग चाहिँ हुन्छ। चित्रमा एकचोटि फेरि हेर्नुहोस्, निफको चाहिँ यस्तो यो काट्ने मात्रै हुन्छ, यस्तो दुईतिर धार भएको दुवैतिर, तर फेन्चीको चाहिँ यहाँनिर धार भएको काट्ने भाग पनि हुन्छ र यता चाहिँ अलिकति यो बङ्गाउने भाग पनि यहाँ हुन्छ, यहाँ माथि चेपेर बङ्गाउने पनि हुन्छ र काट्ने पनि, दुईटै काम चाहिँ फेन्चीले गर्छ है त। 148 को चित्र यो पनि फाइनल एक्जाममा औईमा पनि आएको छ, चित्रमा पनि सोधेको छ।
एकमा फेन्दिङ्गी भन्छ, बेन्डिङ मेसिन हो यो चाहिँ, बेन्डिङ गर्दा अथवा त्यो प्याकिङ गर्दाखेरि युज गर्ने। दुईमा छ होइसुतु भनेको एकदम धेरै लोडहरूलाई उचाल्न प्रयोग गरिने होइसुतु भयो। र तिनमा सादारी भनेको भर्याङ भयो। र चारमा इल भनेको एक, युन्छा भनेको चक्का, इलुन्छा भनेको एक पाङ्ग्रे एक चक्के गाडालाई चाहिँ के भन्छ इलुन्छा। यसको चाहिँ इलुन्छा एक नम्बर, यसको चाहिँ कति भयो 4 नम्बरको भयो है त। बेन्डिङ्गी भनेको बेन्डिङ मेसिन भइहाल्यो, यसको चित्र बुकमा पनि छ हेर्नु होला। होइसुतु पनि छ, होइसुतु भनेको यसले चाहिँ के गर्छ भने एकदमै हेभी लोडहरूलाई चाहिँ उचालेर यताउता सतहमा सार्नको लागि प्रयोग गरिने काम हो यसको। त्यो क्रेनहरूमा पनि फिट हुन्छ, फिट गरिएको हुन्छ। सादारी भनेको त भर्याङ भइहाल्यो। 149 नम्बरको चित्रमा हेर्नुहोस्, यहाँ चाहिँ एउटा तारलाई, एउटा वस्तुलाई यो छलको यसले चाहिँ काट्दैछ है त। छलताङ्गी कटिङले चाहिँ, कटिङ मेसिनले काटिरहेको छ। एकमा मुलगनुल छाकको सुविधा सामान खोजिरहेको छ। दुईमा मुलगनुल छारुको सुविधा सामानलाई छारुदा भनेको काट्नु, काटिरहेको छ। 3 नम्बरमा मुलगनुल ओम्गीको सुविधा सामानलाई चाहिँ सारिरहेको चित्र हो, सारिरहेको। र चारमा मुलगनुल छुन्बी आगो सुविधा सामानलाई तयार गरिरहेको छ। अब यो चाहिँ काटेको चित्र छ 2 नम्बरको मुलगनुल छारुको सुविधा। 150 नम्बरको चित्र, यो पनि धेरैचोटि फाइनलमा आएको चित्र हो। यो चाहिँ ठ्याक्क हेर्दाखेरि दुईजना व्यक्तिले अगाडि पछाडि दुईटा बोकेर केही चिजलाई सार्दैछ। अब हेरौँ है त। 1 नम्बरमा वनमोगुल ओम्गीको सुविधा काठ ओसारिरहेको छ। 2 नम्बरमा वनमुगुल छारुको सुविधा काठ चाहिँ काटिरहेको छ, छारुदा काट्नु। 3मा छलगुनुल, यहाँ उल चाहिँ छुटेछ, छलगुनुल ओम्गीको सुविधा फलामको रड, छलगुन भनेको छल भनेको फलाम हो, छलगुन चाहिँ फलामे रडलाई ओम्गीको सुविधा ओसारिरहेको अथवा एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको। 4मा छलगुनुल चारुको सुविधा फलामे रडलाई काटिरहेको छ। अब काटेको त यो मिल्दै मिल्दैन, किनभने काटेको ओसार्दै गरेको छ। अब यहाँ वनमा काठलाई ओसारेको हो कि फलामको रडलाई ओसारेको हो त? यहाँ हेर्नुभयो भने यस्तो यो चाहिँ रडको एउटा अलग यस्तो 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 धेरै, यो चाहिँ रडको चित्र है, काठको चाहिँ यस्तो हुँदैन, काठको त सिधै भइहाल्छ। यो चाहिँ रडको बन्डिललाई चाहिँ उनीहरूले दुईजनाले बोकेर सार्दै गरेको देखाउनु खोजेको है त। यहाँनिर यस्तो यो आन्जन पनि लगाएको छ, सेफ्टी हेलमेट। यो चाहिँ यो मसिनो मसिनो रडहरूलाई यस्तै यो रडहरूलाई यसरी अलग अलग यहाँ देख्नुहुन्छ बाँधेर एउटा मुठो जस्तो बनाएको भएर छलगुन हो यो, वनमुख काठ चाहिँ होइन, छलगुनुल ओम्गीको स्मिदा नम्बर 3 को है त। ल यो सँगसँगै 150सम्म चित्रहरू सकिएको छ। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले फ्युजीफान सम्बन्धी महत्त्वपूर्ण फ्युजीफानहरूलाई कलेक्ट गरेर त्यस सम्बन्धी भिडियो पनि बनाउने छु। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। खामसामनिदा।